अग्रगामी मोर्चा चाहिँ अहिले खासमा किन बनेको होला?
देशलाई संविधानवादमा ल्याउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न र देशलाई प्रतिगमनको बाटोमा नजाओस् भनेर सङ्घर्ष गर्नको लागि मोर्चा बनेको हो।
यसले चाहिँ संविधान संशोधन बहस पत्र तयार गर्न जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गठन गरेको कार्यदल थियो त्यसले सुझाव दिएपछि बनेको हो, होइन त?
सरकारको गतिविधिहरूले गर्दा र सरकारले त्यो गठन गरेको संविधान संशोधन कार्यदलले बनाएको प्रतिवेदनहरूको हेर्दा पनि र अहिले जुन भर्खरै मधेस जुन एउटा सरकारी संयन्त्रहरूकै मिलोमतोमा कतै न कतै षड्यन्त्रपूर्वक दङ्गा मचाउन खोजिएको थियो, अस्थिरता निम्त्याउन खोजिएको थियो, यी कुराहरू हेर्दाखेरि हाम्रो आशंका धेरै छ यो सरकारमाथि कि कतै प्रतिगमनतिर हिँडिराख्न खोज्दैछ कि सरकार, भएका उपलब्धिहरूलाई पनि खोज्न लाग्दैछ कि सरकार भनेर हाम्रो आशंका रहेको हुनाले अग्रगामी पार्टीहरू, प्रोग्रेसिभ पार्टीहरू, लोकतान्त्रिक पार्टीहरू मिलेर हामीले यो अग्रगामी मोर्चा बनाएका छौँ।
हजुर हजुर। प्रतिगमनको बाटो भन्नाले चाहिँ के के त्यस्ता अलि महत्त्वपूर्ण कुराहरू चाहिँ के हुन्, त्यसमा चाहिँ यहाँलाई शङ्का लाग्यो?
अब प्रतिगमनको अब जस्तै अब संविधान संशोधन कार्यदलले बढी इम्फासिस के गर्यो भन्दाखेरि राजतन्त्र चाहिन्छ, उसले त्यो अपुरो झुठो भन्दा पनि भयो वा संशयपूर्ण त्यो जनताबाट प्रतिक्रिया लिए, अनलाइन प्रतिक्रिया लिए, राजतन्त्र हुनु त्यसले एउटा पृष्ठभूमि बनाइराखेको जस्तो यसले दङ्गा फसाद नै मधेसमा गराएर अब विभिन्न अनेकौँ इलिगल समूहहरूसँग चाहिँ अवैध समूहहरूसँग चाहिँ आफैले गएर वार्ता गरेर अनि उनीहरूलाई वैधता दिने र विभिन्न मागहरू 3 महिनामा पुरा गर्छु भन्ने आश्वासन दिने र पटक पटक संहिता खारेज हुनुपर्छ भन्ने माहौल सिर्जना गर्ने र समानुपातिक समावेशिता त्यो सरकारले पालना नै गरेको छैन खासमा। यी कुराहरूले गर्दाखेरि हामी पक्कै पनि प्रतिगमनको बाटोमा हिँड्न लाग्यौँ कि भनेर बनाउनु परेको हो।
अब अग्रगामी मोर्चाले चाहिँ गर्छ के?
र अर्को त्यसमा एउटा कारण थप्दा के भयो भन्दाखेरि अरू ठुला पार्टीहरू जुन सालिकका थिए, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, यिनीहरू पनि अहिले कमजोर अवस्थामा छिन्नभिन्न रहेका छन्। उनीहरूले पनि अहिले एउटा प्रभावकारी प्रतिपक्षको पनि भूमिका निर्वाह गर्न सकेका छैनन्। सुकुम्बासी प्रकरणदेखि लिएर अरू पनि कुराहरू जति भए जनताका माग मुद्दा सम्बन्धी त्यसमा चाहिँ खरो उत्रिन सकेनन्। त्यही भएर पनि हामीले यो मोर्चा बनाउनु परेको हो। अब यसमा पहिलो चरणमा हामी के गर्छौँ भने पहिला त आफै पनि बस्छौँ विचार छुटी, त्यसपछि मागहरू हामी तय गर्छौँ र ती मागहरूलाई यो झन्डै झन्डै दुई तिहाईको सरकार भएको हुनाले त्यसलाई पुरा गर्न कुनै कठिनाइ नहुनुपर्ने हो। त्यो पुरा गर्नका लागि ज्ञापन पत्र पनि दिन्छौँ र सरकारसँग त्यो कुराहरू माग पुरा गर्न आह्वान गर्छौँ।
अब यो अग्रगामी मोर्चामा आबद्ध हुनका लागि अरू दलहरूलाई पनि अरू समूहहरूलाई पनि यहाँले आह्वान गर्नुहुन्छ कि अब यति हामी 7 दल मात्रै रहन्छौँ?
हामी यो खुल्ला रहन्छ र एउटा भ्रम के आइरहेछ भन्दाखेरि वाम दलहरू मात्रै भयो कि होइन, हामी त लोकतान्त्रिक दल हो होइन, त्यही भएर यो दुइटैको लागि खुल्ला छ। त्यसको फुल डकुमेन्ट शनिबार आउँछ, त्यसमा हेर्नुहुन्छ लोकतान्त्रिक शक्तिहरू, प्रगतिशील शक्तिहरू सबै एकै ठाउँमा ल्याएरै अगाडि बढ्ने हो। किनभने राष्ट्रिय एजेन्डाहरू भएपछि यसमा एकै ठाउँमा आएर सङ्घर्ष गर्नलाई कसैलाई पनि आपत्ति हुनु पर्दैन। यो पार्टी एकीकरण होइन, यो मोर्चा हो। त्यही भएर विभिन्न फरक विचारधाराका पार्टीहरू पनि मोर्चामा सामेल हुन सक्छन्।
अहिले देखिँदा चाहिँ मधेसमा मात्रै केन्द्रित दलहरूको मात्रै मोर्चा भएको जस्तो भन्ने आरोप लागेको छ यहाँलाई, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो होइन, अब यसमा त प्रलोपा छँदैछ, त्यो पहाड केन्द्रित दलै वा राष्ट्रिय दलै हो एक हिसाबले होइन। अरू पनि दलहरू हामी जोड्दैछौँ र एजेन्डा वाइज पनि हामीले हेर्नुभयो भने यो राष्ट्रिय एजेन्डाहरू गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संविधानवादको लागि, तानाशाही व्यवस्था हटाउनका लागि भन्ने हिसाबले नै लागेका छौँ।
अब यसमा चाहिँ संसदमा पनि विपक्षी दल छन् जो उनीहरू सरकारसँग यस्तै यहाँहरूले जस्तै मागहरू राखिरहेका छन्, उनीहरूलाई पनि यही मोर्चामा आबद्ध गराउनका लागि यहाँहरूले छलफल अथवा चाहिँ केही वार्ताहरू के गर्ने तयारी गर्नुभएको छ?
प्रश्न त मैले सुन्न सकिनँ।
भनेको संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरू अथवा चाहिँ अब रासोपा बाहेकका दलहरूलाई पनि यहाँले यो मोर्चामा आबद्ध गराउन के के गर्दै हुनुहुन्छ कि?
हजुर, अब अहिले त पहल चाहिँ संसदमा भएका शक्तिहरूसँग चाहिँ भएको छैन होइन, तर हुन पनि सक्छ।
हजुर।
किनभने यो साझा मोर्चा हो होइन, र राष्ट्रिय आन्दोलन नै उठ्न थाल्यो भने त त्यति बेला त सबै दलहरू आउन।
अब यसको ठ्याक्कै अग्रगामी मोर्चाको कार्यक्रम अथवा चाहिँ काम चाहिँ कहाँबाट कहिले देखिन थाल्छ ठ्याक्कै?
काम चाहिँ अब यो दसैँ पछाडि नै खासमा फिल्डमा देखिन्छ। त्यति बेलासम्म हामी होमवर्कमै रहन्छौँ, छलफल पहिला आन्तरिक रूपमा हुनु पर्यो होइन, र सरकारलाई पनि हामीले केही समय त दिनु पर्यो पुरा गर्नका लागि। ग्राउन्डमा चाहिँ हामी दसैँ पछाडि नै खासमा देख्न थाल्छौँ जस्तो लाग्छ।
अब अग्रगामी मोर्चाको तर्फबाट यहाँको अनुरोध अथवा सरकारलाई सुझाव के छ?
अब सुझाव त हामीले दिइरहेछौँ, अब औपचारिक रूपमा पनि दिन्छौँ, पटक पटक भेटघाटबाट पनि दिएकै हो कि संविधान अनुसार चल्न सक्नु पर्यो, संविधानमा भएका कुराहरूको विपरीत जानु भएन होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, यी कुराहरू धेरै ठुलो सङ्घर्ष गरेर आएको हो, धेरै ठुलो बलिदानीबाट आएको हो, संवैधानिक प्रक्रियाबाट आएको हो। त्यसलाई चाहिँ अन्यथा कसैले मिच्न पाइँदैन। यो कुरा हामीले भनिराखेका छौँ, सचेत पनि गराइराखेका छौँ। तैपनि अब जुन कुराहरू अलिकति उल्लङ्घन भइराखेका छन् त्यो कामको सिलसिलामा, त्यसमाथि पनि सचेत गराइराखेका छौँ।
र यहाँहरूको अनुरोध पनि त्यही नै छ, यो संविधानलाई चाहिँ संविधानमा भएका व्यवस्थाहरूलाई चाहिँ कुल्चने काम नगरौँ भन्ने नै छ यहाँहरूको।
त्यो प्रमुख काम हो। कमसेकम राम्रो काम गर्न नसके कमसेकम खराब काम चाहिँ नगरौँ।